उत्तराखण्डकी एक चेलीले नेपाली भाषामा दिइन् भाषण। उनले दिएको भाषणले विश्वभरका नेपालीको ध्यान तान्यो। यो नै ग्रेटर नेपालको प्रमाण भएको कैयौँ विज्ञहरूको भनाई। भुटानका प्रधानमन्त्री छिरिङ तोब्गे बङ्गलादेश भ्रमणमा निस्किए। भियतनाममा बाढीका कारण मृत्यु हुनेको संख्या 55 पुग्यो। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध सुनाइएको मृत्युदण्डबारे पाकिस्तानले दियो प्रतिक्रिया। आखिर पाकिस्तानले कस्तो खालको प्रतिक्रिया दियो त? यसबारेको जानकारी। बङ्गलादेशमा शुक्रबार गएको भूकम्पमा परी कम्तीमा 10 जनाको मृत्यु, 100 जना भन्दा बढी गम्भीर घाइते। भूकम्पपछि प्राकम्पन आउने क्रम जारी। ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारो पक्राउ। अमेरिकी राष्ट्रपति ट्रम्पसँग गहिरो सम्बन्ध रहेको दिए बयान। ट्रम्पद्वारा युक्रेनलाई अमेरिकी शान्ति योजना स्वीकार गर्न नोभेम्बर 27 सम्मको अल्टिमेटम। युक्रेन शान्ति सम्झौतामा आउन सक्ने दियो सन्देश। र भारतले बनाएको नयाँ सामाजिक सञ्जाल नेपालमा भित्र्याउने तयारी। उक्त सामाजिक सञ्जालका अधिकारीहरूले नेपालमा यस्तो प्रचार गर्दै। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला।
Yesterday at 10:38 a.m. local
अब विश्व खबर विस्तारमा। उत्तराखण्डकी एकजना युवतीले नेपाली भाषामा दिएको मन्तव्यले यतिबेला उत्तराखण्ड लगायत विश्वभरका नेपालीहरूको ध्यान आकर्षित गरेको छ। साथै विश्वभरका नेपालीहरूले उनको तारिफ गर्न थालेका छन्। उत्तराखण्डमा नेपाली भाषा निकै कमजोर मानिन्छ, तर यसको बावजुद पनि स्पष्ट र शुद्ध नेपाली भाषामा मन्तव्य दिएर दुनियाँलाई चकित पारेकी छिन्। उनले 2047 सम्म उत्तराखण्डलाई विकसित बनाउने पनि कल्पना गरेकी छिन्। उनको यो भाषणबाटै थाहा हुन्छ उनले नेपाली भाषालाई कति माया गर्छन् र नेपालप्रति उनको कति सद्भाव छ भन्ने कुरा। यो नै ग्रेटर नेपालको प्रमाण हो।
नमस्ते सबैजनालाई। आज म यहाँ तपाई सबैसँग मेरो दृष्टि my vision of Uttarakhand at 2047 विषयमा आफ्नो प्रस्तुति गर्न आएको छु। उत्तराखण्ड देवताहरूको धरती हो, पवित्र नदीहरूको जन्मभूमि हो अनि एउटा सपनासँग बनेको राज्य हो, उन्नति, प्रगति र सुखको सपना। 2047सम्म म एउटा ग्रीन उत्तराखण्ड हेर्न चाहन्छु, जहाँ हर एक गाउँघरमा क्लिन एनर्जी उत्पन्न हुनेछ। यो सपना साकार गर्नलाई हामीले सङ्घर्ष गर्नुपर्छ। पहाडहरूमा विन्ड टर्बाइन्स लगाएर, घरको छानाहरूमा सोलर प्यानल्स लगाएर अनि हाइड्रो पावर उत्पन्न गर्नलाई नदीहरूमा ड्याम बनाएर हामी एउटा सस्टेनेबल उत्तराखण्डको सपना हेर्न सक्नेछौँ। एउटा राज्यको उन्नति त्यसको संस्कृतिबाट मात्र होइन, त्यसको आर्थिक स्थितिबाट पनि हुन्छ। म चाहन्छु कि 2047सम्म उत्तराखण्ड आर्थिक स्थितिको स्तरमा शक्तिशाली होस्, जहाँ हर एक युवाले काम गर्नलाई घर छाड्न पर्दैन, जहाँ अर्ग्यानिक फार्मिङ, टुरिज्म अन्त टेक्नोलोजीको उन्नति हुनेछ। म चाहन्छु कि 2047सम्म मेड इन उत्तराखण्ड पुरा भारतमा आफ्नो छाप बनाओस् अनि एउटा आत्मनिर्भर उत्तराखण्डको स्वागत गरोस्। साँचो प्रगति महिलाहरूको प्रगति बाहेक हुन सक्दैन। त्यसैले गर्दा म चाहन्छु कि महिलाहरूलाई हामीले अगाडि ल्याउँ अनि हाम्रा महिलाहरू पनि अन्टरप्रेन्योर, साइन्टिस्ट र लिडर्सहरू जस्तो बनोस्। कल्पना गर्नुहोस्, देहरादुनदेखि पिथौरागढसम्म तपाईँले एउटा ग्रिन इलेक्ट्रिक हाइवेमा यात्रा गर्नु अवसर पाउनुभएको छ। यो कल्पना कल्पना मात्र रहेर हाम्रो अस्तित्व बनिन सक्छ अगर हामी सबै मिलेर काम गरौँ। शिक्षाको क्षेत्रमा पनि म चाहन्छु कि हाम्रा विद्यार्थीहरूले भर्चुअल क्लासरुम्समा पढ्ने अवसर पाओस्। कसैले ठिकै भनेको छ, सँगै हामी अगाडि बढ्छौँ, छुटेर हामी पछाडि लड्छौँ। त्यसैले गर्दा म एउटा यस्तो उत्तराखण्ड हेर्न चाहन्छु जहाँ कोही भेदभाव नहोस् अनि जहाँ हर एक मानिसले बराबर अवसर पाओस्। यो हाम्रो कर्तव्य अनि जिम्मेदारी हो। यो जिम्मेदारीलाई निभाउनलाई हामीले सबैजना सँगै सङ्घर्ष गर्नुपर्छ। लड्दै पड्दै भए पनि हामी अगाडि बढ्नुपर्छ। आफ्नो राज्यलाई आफै सुखी बनाऊ। धन्यवाद।
भारतले बनाएको नयाँ सामाजिक सञ्जाल प्लेटफर्म जेक्टर अब नेपालमा पनि भित्र्याउने तयारी गरिएको छ। सफ्टा टेक्नोलोजिजले विकास गरेको यो प्लेटफर्म विशेष गरी दक्षिण एसियाका जेनजी र जेन अल्फा पुस्तालाई लक्षित गरी डिजाइन गरिएको कम्पनीले जनाएको छ। जेक्टरलाई हालै भारतमा मिडियामाझ प्रस्तुत गरिएको थियो। आत्मनिर्भर डिजिटल भारतको लक्ष्य अनुरूप एप बनाएको सफ्टाले जनाउँदै आएको छ। पश्चिमा र अन्य शक्तिशाली देशका ठूला प्रविधि कम्पनीहरूले विगत 2 दशकदेखि दक्षिण एसियाली प्रयोगकर्ताहरूलाई डेटा खानीका रूपमा लिँदै आएको हुनाले यसलाई चुनौती दिन यो प्लेटफर्म बनाइएको कम्पनीले दावी गरेको छ। यो एपले प्रयोगकर्ताको कुनै पनि डेटा सङ्कलन नगर्ने र सुरक्षाको लागि यसबाट तस्बिर र भिडियो डाउनलोड एवं सेयर गर्ने सुविधा नराखिएको कम्पनीले जनाएको छ। अब यो एपलाई नेपालमा समेत परिचित गराइने सफ्टाका सञ्चार अधिकृत अश्विनी कुमार निगमले काठमाडौँमा आयोजित पत्रकार भेटमा जानकारी दिए। यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा दर्ता प्रक्रिया समेत अघि बढेको उनको भनाइरहेको छ। हामी सबै प्रक्रिया पूरा गरेर एप सार्वजनिक गर्छौँ, उनले भने। जेक्टरलाई विश्वकै पहिलो बाई डिजाइन फ्रिडम प्लेटफर्म अर्थात् कसैको अधीनमा नरहने गरी निर्माण गरिएको विज्ञप्तिमा उल्लेख रहेको छ। जिरो बिहेभियर ट्र्याकिङ मोडल यसको मुख्य विशेषता हो। जेक्टरमा ट्र्याकिङ, प्रोफाइलिङ वा अल्गोरिदमको जालझेल हुँदैन। प्रयोगकर्ताको पूर्ण नियन्त्रणमा एप चल्नेछ। विज्ञप्तिमा भनिएको छ, यसको जिरो नलेज पनि विशेष पक्ष हो। यसमा प्रयोगकर्ताको डेटा पनि बलियोसँग इन्क्रिप्ट गरिएको छ कि कम्पनी स्वयंले हेर्न वा पहिल्याउन सक्दैन। अमेरिकाले भेनेजुएला नजिक आफ्नो हालसम्मकै ठूलो सैन्य शक्ति प्रदर्शन गरेको छ, जसमा राष्ट्रपति निकोलस मदुरो र उनका सहयोगीहरूलाई विदेशी आतंकवादी संगठनसँग सम्बन्धित व्यक्तिहरूको सूचीमा राख्ने योजना पनि समावेश रहेको छ। यो प्रदर्शनीमा B-52 bomb वर्षक र FA-18E लडाकु विमान समावेश रहेका थिए। यो कदम अवैध तस्करी र सम्भावित खतरा रोक्न गरिएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्न तयार गरिएको 28 सूत्रीय शान्ति योजनामा युक्रेनको प्रतिक्रिया प्राप्त गर्न नोभेम्बर 27 को कडा समयसीमा तोकेका छन्। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले देश अत्यन्त कठिन निर्णयको मोडमा पुगेको र गरिमा गुमाउने वा प्रमुख साझेदार गुमाउने जोखिम जस्ता चुनौतीपूर्ण विकल्प सामना गर्नुपर्ने बताएको केही घण्टामै ट्रम्पको यस्तो कदम सार्वजनिक भएको हो। शुक्रबार फक्स न्युज रेडियोसँग दिएको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले वार्तामा सार्थक प्रगति देखिए मात्र समयसीमा केही लचिलो हुन सक्ने सम्भावना रहेको बताएका छन्। उनले भनेका छन्, मेरो धेरैजसो विषयमा समयसीमा हुन्छ र यदि कामहरू सकारात्मक रूपमा अघि बढिरहेका छन् भने विस्तार गर्न सकिन्छ, तर नोभेम्बर 27 हामीलाई उपयुक्त समय जस्तै लागेको छ। ट्रम्पले प्रभावकारी रूपमा राष्ट्रपति जेलेन्स्कीलाई 5 दिनभित्र निर्णय गर्न बाध्य पारिएको संकेत पनि गरे। उनका भनाइअनुसार युक्रेनले आफ्नो गरिमा बचाउने कि प्रमुख सहयोगीको समर्थन गुमाउने भन्ने दुवै कठोर विकल्पबीच रहेको छ। साथै उनले चेतावनी दिँदै युक्रेनले आफ्नो केही भूभाग तत्काल गुमाउने सम्भावना अझै कायम रहेको बताएका छन्। यसैबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँगको फोन वार्तापछि राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स मार्फत किएभ अमेरिकी तथा युरोपेली पक्षसँग राष्ट्रिय सुरक्षा सल्लाहकार तहमा सहकार्य गर्दै शान्तिको मार्ग खोज्न सहमत भएको जानकारी दिएका छन्। यसअघि टेलिभिजन मार्फत राष्ट्रलाई सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले देश सङ्कटको नयाँ चरणमा प्रवेश गरिरहेको उल्लेख गर्दै अत्यन्त कठिन विकल्प सहितको जटिल परिस्थितिको चेतावनी दिएका थिए। उनले भनेका थिए, युक्रेन अब अत्यन्तै चुनौतीपूर्ण निर्णयको घडीमा छ, या त गरिमा गुमाउने जोखिम वा प्रमुख साझेदार गुमाउने भए, या त 28 बुँदे कठोर प्रस्ताव स्वीकार्ने वा अर्को कठोर जाडो सहने। ओभल अफिसमा पत्रकारहरूसँग बोल्दै राष्ट्रपति ट्रम्पले शान्तिको यथार्थवादी बाटो पहिचान भइसकेको दावी गर्दै यो योजनामा अघि बढ्न जेलेन्स्कीको स्वीकृति अनिवार्य हुने पुनः दोहोऱ्याएका छन्। सीएनएनद्वारा उद्धृत उनका कथन अनुसार हामीसँग शान्ति हासिल गर्ने बाटो रहेको छ भन्नेमा विश्वास रहेको छ, तर युक्रेनी पक्षले यसलाई अनुमोदन गर्नुपर्छ। उनीहरू नजिकै आइरहेका छन् जस्तो लाग्छ, तर म अहिले नै भविष्यवाणी गर्न चाहन्न।
ट्रम्पद्वारा पुनरावलोकन भई समर्थन प्राप्त 28 बुँदे शान्ति प्रस्ताव वासिङटनले गत 3 वर्षदेखि अवरुद्ध भइरहेको शान्ति प्रक्रियालाई पुनर्जीवित गर्ने उद्देश्यले अघि सारेको पछिल्लो पहल हो। यसअघि रुसले पूर्ण कब्जा नजमाएका क्षेत्रमा क्षेत्रीय छुट दिनुपर्ने जस्ता केही प्रस्ताव किएभले अस्वीकार गरिदिएको थियो। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार अमेरिकी योजनाबारे टिप्पणी गर्दै उक्त प्रस्ताव आफूले अलास्कामा ट्रम्पसँग भएको भेटमा छलफल गरेको पुरानो प्रारूपकै परिमार्जित संस्करण जस्तो देखिएको बताएका छन्। सुरक्षा परिषदको बैठकमा उनले भनेका छन्, अमेरिकी पक्षले केही सम्झौतामा सहमत हुन आग्रह गरेको थियो। पुटिनका अनुसार मस्कोले एन्कोरेजमा प्रस्तुत गरिएका पहलहरू स्वीकार गरेको थियो, तर किएभले प्रस्ताव अस्वीकार गरेपछि प्रक्रिया रोकिएको थियो। रुसी पक्षले अद्यावधिक 28 बुँदे प्रस्तावको पाठ प्राप्त गरेको र त्यसलाई विस्तृत रूपमा अध्ययन गर्न बाँकी रहेको समेत पुटिनले बताएका छन्। मलाई विश्वास रहेको छ यसले अन्तिम शान्ति सम्झौताको आधार बन्न सक्दछ, पुटिनले भनेका छन्। भुटानी प्रधानमन्त्री छिरिङ तोग्बे 2 दिने राजकीय भ्रमणका लागि शनिबार ढाका पुगेका छन्। भुटानी प्रधानमन्त्री तोग्बेलाई हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थल HSIA अवतरण गरेपछि बङ्गलादेशका मुख्य सल्लाहकार प्रोफेसर मोहम्मद युनुसले स्वागत गरेको जनाइएको छ। दुई नेताहरूबीच विमानस्थलको VIP लाउन्जमा छोटो बैठक भएको थियो भने प्रधानमन्त्री तोग्बेले शुक्रबारको भूकम्पले गर्दा भएको क्षतिको बारेमा सोधपुछ गरी पीडित परिवारप्रति समवेदना व्यक्त गरेका थिए। बैठकपछि तोग्बेलाई अस्थायी सलामी मञ्चमा 19 तोपको सलामी र गार्ड अफ अनर दिइएको जनाइएको छ। विमानस्थल समारोहपछि भुटानी प्रधानमन्त्री बङ्गलादेशको मुक्तियुद्धका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न साबर स्थित राष्ट्रिय शहीद स्मारकमा जानको लागि प्रस्थान गरेका छन्। उनले शहीद स्मारकमा माल्यार्पण गर्ने कार्यक्रम तय भएको छ। बङ्गलादेशका विदेश सल्लाहकार र वाणिज्य सल्लाहकारले दिउँसो 3 बजे मुख्य सल्लाहकार मोहम्मद युनुससँग तेजगाउँ क्षेत्रस्थित त्यहाँको कार्यालयमा भेटवार्ता गर्नुअघि भुटानी नेतालाई भेटेको बताइएको छ। सभामुख देवराज घिमिरेले छिमेकी मुलुक चीनले गरेको राजनीतिक, आर्थिक, सामाजिक विकासबाट नेपालले सिक्नुपर्ने बताएका छन्। पत्रकार चेतनाथ आचार्यद्वारा लिखित पुस्तक चिनिया दृष्टिकोण लोकार्पण कार्यक्रममा उनले चीनको राजनीतिक स्थिरता र विकासप्रतिको स्पष्ट नीति निकै प्रशंसनीय रहेको बताएका छन्। चीनसँग कसरी साझेदारी गरेर नेपालले आफ्नो विकासमा तीव्रता ल्याउन सक्छ भन्ने कुरामा ध्यान दिनुपर्नेमा उनको जोड रहेको थियो। तर राजनीतिक अस्थिरताकै कारण देशको अवस्था सङ्कटमा पर्न लागेको सभामुख घिमिरेको भनाइरहेको छ। कार्यक्रममा पूर्व मुख्य सचिव एवं पूर्व चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल, प्राध्यापक डाक्टर युवराज साङ्ग्रौला र चिनिया प्रोफेसर चाङ you याङ नेपाली नाम वर्षाले लेखक आचार्यको पुस्तकमाथि समीक्षा गरेका थिए। पूर्व मुख्य सचिव पौडेलले आचार्यको पुस्तकमा चिनिया विकास नीतिको दस्तावेज समेटिएको बताएका छन्। साथै चीनले लोकतान्त्रिक पद्धतिलाई कसरी बुझ्छ र आफूले जनताका लागि कसरी काम गरेको छ भन्ने दृष्टिकोणको नालीबेली पुस्तकमा समेटेको उनले बताएका छन्। कार्यक्रममा प्राध्यापक डाक्टर सङ्ग्रौलाले भने छिमेकी मुलुक चीनको राजनैतिक आर्थिक अवधारणालाई नेपालले सकारात्मक रूपमा लिएर यहाँको गरिबी निवारणमा सहकार्य गर्न अति आवश्यक रहेको धारणा राखेका छन्। त्यसैगरी चिनिया प्रोफेसर you याङले चीन र नेपालको सम्बन्ध इतिहासदेखि नै सुन्दर रहँदै आएको र भविष्य पनि उज्जवल रहने बताएका थिए। कार्यक्रममा लेखक आचार्यले विश्वभर चीनको नीतिगत दृष्टिकोणको निकै चासो र चर्चाले हेर्ने गरिएको बताएका छन्। उनका अनुसार नेपालले पनि अध्ययन र चासो लिन आवश्यक रहेको छ। आचार्यका यसअघि चीन सम्बन्धी 4 पुस्तक र अन्य गरी 8 पुस्तक प्रकाशित रहेका छन्। लेखक आचार्य 12 वर्षदेखि बेजिङमा रहेको चिनिया मिडिया ग्रुप CMG Nepali सेवामा विदेशी विशेषज्ञका रूपमा कार्यरत रहेका छन्। ब्राजिलका पूर्व राष्ट्रपति जैर बोल्सोनारो ब्राजिलियामा रहेको निवासबाट पक्राउ परेका छन्। 2022को चुनाव हारेपछि कुप्रयास गरेको आरोपमा उनलाई 27 वर्षको जेल सजाय सुनाइएको थियो। त्यहाँको सर्वोच्च अदालतले उनलाई घरमै नजरबन्दमा राख्न आदेश दिएको थियो। बोल्सोनारोले ट्रम्पसँगको निकट सम्बन्धको पनि चर्चा गरेका छन्।
भियतनामको मध्य क्षेत्रमा भारी वर्षाका कारण आएको बाढीमा मृत्यु हुनेहरूको संख्या 55 पुगेको छ भने 13 जना अझै बेपत्ता रहेका छन्। बाढीले करिब 80,000 हेक्टर बाली डुबाएको छ र 3.2 मिलियन भन्दा बढी कुखुरा तथा गाईबस्तुहरू मरेका छन्। आर्थिक क्षति लगभग 9 ट्रिलियन भियतनामी डोङ अर्थात् लगभग 358 मिलियन अमेरिकी डलर अनुमान गरिएको छ। पाकिस्तानले बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाको मृत्युदण्ड र सुपुर्दगी आन्तरिक मामिला भएको बताएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा पाकिस्तानी विदेश कार्यालयका प्रवक्ता ताहिर आन्द्राबीले भने, यो बङ्गलादेशको आन्तरिक मामिला हो, बङ्गलादेशको आफ्नै संविधान र कानुन रहेको छ। उनले बङ्गलादेशका जनतासँग आफ्ना समस्या आफ्नै लोकतान्त्रिक र संवैधानिक प्रक्रिया मार्फत समाधान गर्ने पूर्ण क्षमता रहेको पनि बताएका छन्। यसै हप्ता बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराध र निहत्था प्रदर्शनकारीहरूमाथि गोली चलाएको मुद्दामा मृत्युदण्डको सजाय सुनाएको छ। हाल हसिना भारतमा रहेकी छिन्। जुलाई 2024मा सरकारी जागिरमा आरक्षण विरुद्ध बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलन थेक्न नसकेपछि शेख हसिना भारत भागेकी थिइन्। बङ्गलादेशको राजधानी ढाका नजिक शुक्रबार गएको भूकम्पमा परी कम्तीमा 10 जनाको मृत्यु भएको एक दिनपछि शनिबार न्यून म्याग्निच्युडको भूकम्प गएको त्यहाँको राष्ट्रिय मौसम पूर्वानुमान विभागले जानकारी दिएको छ। शुक्रबार गएको 5.5 म्याग्निच्युडको भूकम्पबाट मृत्यु हुनेको संख्या 10 पुग्यो र सयौं घाइते भए। प्रकोप व्यवस्थापन अधिकारी इस्तियाक अहमदले एएफपीलाई जानकारी दिए। भूकम्प ढाका र छिमेकी जिल्लाहरूमा गएको थियो, जसले भौतिक संरचनामा व्यापक विनाश निम्त्याएको छ। विभागका टोरीफुल नेवाज कबिरले ढाकाबाट 29 किलोमिटर टाढा रहेको नरसिंहदी जिल्लाको पलास सहरमा शनिबार पनि केही साना प्राकम्प गएको जानकारी दिए। विभागले शुक्रबारको भूकम्पले केन्द्रबिन्दु राजधानीको उत्तरमा रहेको असुलियामा रहेको बताएको छ। ठूला भूकम्पपछि प्राकम्प आउनु सामान्य कुरा हो, तर कमजोर भौतिक संरचना रहेका बङ्गलादेशका ग्रामीण तथा सहरी क्षेत्रमा समेत यसले अझ ठूलो विपत्तिको डर थपेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका घटनाक्रमको सङ्गालो विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।